मलाई एक मोहरमा बेचिदिनु भयो।
तपाईँ बेचिएको सन्तान।
त्यो किन बेचिएको भने त्यो यतापट्टिको कुलको चाहिँ त्यो सबै दोषहरू कटेर अर्को कुलबाट चाहिँ त्यसको ब्लेसिङ पाइन्छ भन्ने एउटा एकदम स्ट्रङ बिलिभ थियो पहिला। अहिले पनि धेरै ठाउँमा छ, तर अब अहिले त्यति लामो लामो त्यति धेरै धेरै सन्तान अहिले जन्म हुँदैन, जाया जन्म हुँदैन होइन। हाम्रो बेलामा चाहिँ त्यस्तो धेरै थियो र म चाहिँ राणा परिवारमा जन्मे पनि मेरो बाल्यकाल मेरो सबै चिजहरूको र कल्चरली नै म काठमाडौँको नेवार हो क्या म।
यस।
त्यो नेवार पनि फेरि टिपिकल महर्जन नेवार, जो चाहिँ खेतीमा काम गर्ने हो। नेवारीमा कस्तो भने ज्याया फु भन्छ, ज्यापु।
ज्यापु।
ज्यापु समुदायको उहाँ थकाल्ने हुनुहुन्थ्यो मेरो आमा। उहाँसँग मैले हुर्केँ। मलाई यो नेवारी कल्चर चाहिँ मलाई काठमाडौँको सबै थाहा छ मलाई। र मैले के सिकेँ भने पछिसम्म आउँदाखेरि अहिले म तपाईँलाई भन्न चाहन्छु, नेवा जाति होइन रहेछ क्या, यो सभ्यता रहेछ र हामी सबै त्यसमा अटाउँदो रहेछौँ। त्यसरी म मेरो चाहिँ एक प्रकारले मेरो चाहिँ बाल्य अवस्था मैले जब मेरो वर्तमान हुनुभन्दा अगाडिसम्म चाहिँ मलाई निखनिएको थिएन, निखन्नु पर्थ्यो। मेरो मैचा आमा, मेरो माले चाहिँ मलाई बेच्न चाहनुहुन्थेन क्या, मलाई एकदमै एकदमै मन पराउनुहुन्थ्यो। अनि उहाँको चाहिँ के भने अब एकदमै धेरै उहाँको शक्ति, उहाँ एक त काठमाडौँको रैथाने परिवारको, र फेरि अर्को चाहिँ के भने उहाँहरू चाहिँ यो कल्चरली सबै चिजमा चाहिँ अघि सरेर आफै गर्न सक्ने र तन्त्रमा उहाँ चाहिँ